Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू।
दुधेमा नयाँ बेली पुलको मुख्यमन्त्रीद्वारा उद्घाटन। मुख्यमन्त्री र उनकी आमाबारे आपत्तिजनक रील बनाएको आरोपमा सिलगढीका कक्षा 11 का विद्यार्थी नियन्त्रणमा। आशा कर्मीसँग बन्दना मगरले मागिन् सार्वजनिक माफी।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा।
दुधे स्थित बालासन नदीमाथि भारतीय सेनाको सहयोगमा निर्माण गरिएको 60 मिटर लामो बेली पुलको मुख्यमन्त्री शुभेन्दु अधिकारीले भर्चुअल माध्यमबाट उद्घाटन गरेका छन्। कार्यक्रममा दार्जिलिङका सांसद राजु विष्ट, मन्त्री विशाल लामा तथा अन्य जनप्रतिनिधिहरू सहभागी थिए। गत जुन 18मा आएको बाढीले अस्थायी ह्युम पाइप पुल बगाएपछि अवरुद्ध भएको सिलगढी–मिरिक सडक सम्पर्क करिब 20 दिनपछि पुनः सञ्चालनमा आएको हो। प्रशासनका अनुसार पुलबाट 9 मेट्रिक टनसम्मका सवारी साधन सञ्चालन गर्न सकिनेछ भने स्थायी कङ्क्रिट पुलको निर्माण कार्य जारी रहेको छ।
देखेंगे तो अराउंड 200 मीटर्स का अप्रोच है और टोटल स्पैन ऑफ बेली ब्रिज है 60 मीटर्स। बट हम आप देख सकते हैं कि रिकॉर्ड टाइम में तो PW roads ने जो अबटमेंट वगैरह किया था 3 मीटर्स का और बेली ब्रिज का जो काम है हमारा त्रिशक्ति कोर का 33 कोर जो है ना, उसमें 5th engineer regiment ने काम किया है यहाँ पे and all of us work in coordination। हमारा तो जिस दिन से वो वॉश आउट हो गया था उस दिन से ये प्रिपरेशन एक्टिविटीज़ में हम रेडी थे and we are very thankful to army। तुरंत उन्होंने रिस्पॉन्स किया था positively, entire from GOC sir to everybody in the army have been very cooperative and very public oriented। So उसमें we are very thank you can stand here and see this।
Sir, कितना वेट का अभी जा सकता है यहाँ पे बेली?
यहाँ पे LMVs allowed होंगे अप टू।
सिलगढीमा सामाजिक सञ्जालका लागि बनाइएको रिल्स भिडियोमा राज्यका मुख्यमन्त्री र उनकी आमाबारे आपत्तिजनक टिप्पणी गरेको आरोपमा कक्षा 11मा अध्ययनरत एक नाबालिग विद्यार्थीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। भिडियो भाइरल भएपछि वार्ड नम्बर 34 स्थित सूर्यसेन कलोनी क्षेत्रमा तनाव उत्पन्न भएको थियो। स्थानीयवासी र केही प्रदर्शनकारीहरू विद्यार्थीको घर अगाडि भेला भएका थिए भने विद्यार्थीमाथि दुर्व्यवहार भएको आरोप पनि लागेको छ। स्थिति नियन्त्रणमा लिन न्यू जलपाइगुडी प्रहरी घटनास्थल पुगेर विद्यार्थीलाई सुरक्षित रूपमा उद्धार गरेको थियो। नाबालिग भएकाले बुधबार उनलाई कानुनी प्रक्रिया अनुसार जुवेनाइल जस्टिस बोर्ड समक्ष पेश गरिएको छ। प्रहरीले घटनाको विस्तृत अनुसन्धान गरिरहेको जनाएको छ। आयुष्मान भारत योजनाको फारम भर्ने क्रममा आशा कर्मीहरूले प्रति फारम 10 रुपियाँ असुलेको आरोपपछि उत्पन्न विवादमा नयाँ मोड आएको छ। भारतीय जनता पार्टी भाजपा जिल्ला समितिको महिला मोर्चाकी सचिव बन्दना मगरले सार्वजनिक रूपमा आशा कर्मीहरूसँग माफी मागेकी छन्। यसअघि आशा कर्मीहरूले आरोपको प्रमाण सार्वजनिक गर्न चुनौती दिँदै प्रमाण पेश गर्न नसके सार्वजनिक रूपमा माफी माग्नुपर्ने र अन्यथा कामकाज ठप्प पार्ने चेतावनी दिएका थिए। त्यसपछि बन्दना मगरले सार्वजनिक रूपमा क्षमा याचना गर्दै विवाद साम्य पार्ने प्रयास गरेकी छन्।
बन्दना मङ्गर है। अहिले त मैले त आरोप त लगाएको थिइनँ, तपाईँहरूले राम्रोसितले त्यो भिडियो पनि हेर्नुहोस् है। हाम्रो यहाँनिर यही आयुष्मान भारत भयो है, अन्नपूर्णहरू लिएर हामी हिजो एसडिओ कहाँ गएको थियौँ, त्यही हाम्रो ढिलाइ हुँदैछ आदान प्रदानको लागि। अनि हामीले भन्यौँ पनि यस्तो हाम्रो दिदीबहिनीहरूले यसरी काम गरिरहेको छ, काम गरेर ल्याएर पनि तपाईँहरूले छिटो छिटो अपलोड गरिदिनुहोस् भन्ने कुराहरू थियो र त्यसमा चाहिँ मलाई कम्प्लेन आएको नै हो है। अनि त्यो कम्प्लेनमा पनि मैले सबै आशाकर्मी दिदीबहिनीहरूलाई चाहिँ भनेको छुइनँ, किनभने दसैँ औँला बराबर हुँदैन, कसैले गरेको छ मात्रै भनेको थिएँ है। अन्त त्यसमा चाहिँ मलाई कम्प्लेन आएको नै हो, 10 रुपियाँ गरेर फर्म भर्दा चाहिँ 10 रुपियाँ यसरी भन्यो भनेर है। तर अब के, अब त्यो चाहिँ मैले अवगत पनि गराएको हो होइन, अवेरनेस पनि बोलाएको हो, कारण यो गभर्मेन्टले यो निःशुल्क नै गराएको छ है। हाम्रै आशाकर्मी दिदीबहिनीले।
इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पोख्रेबुङ चामोङ समष्टिका अध्यक्ष पुकार गदराजले सेलेम्बुङदेखि चामोङ मुक्ति पुल तथा ठाकुरी गाउँसम्मको सडक निर्माणका लागि वर्क अर्डर जारी भए पनि काम सुरु नभएको भन्दै प्रश्न उठाएका छन्। उनका अनुसार 17 फरवरी 2026मा करिब 2 करोड 47 लाख रुपियाँको योजनाको लागि साथी कन्स्ट्रक्सनलाई वर्क अर्डर दिएको थियो, तर हालसम्म निर्माण कार्य अघि बढेको छैन। गतराजले कम्पनीले काममा ढिलाइ हुनुको कारण सार्वजनिक गर्दै स्पष्टीकरण दिनुपर्ने माग गरेका छन्।
तपाईँलाई है। अनि विशेष अघि मात्र हामीले ठकुरी गाउँको बाटो देखायौँ, जुन चाहिँ तपाईँको वर्क अर्डर इस्यु भएको छ, टेन्डर भएर वर्क अर्डर इस्यु भएको छ। जम्मा चामुङ अनि चामुङको सेलेङबुङ टु मुक्ति ब्रिजसम्म अनि सेलेङबुङ टुको फाटकदेखि ठकुरी गाउँसम्मको तपाईँको लगभग 2,43,31,665 रुपियाँको एउटा प्याकेज थियो काम। अनि यो एसडिआरएफबाट अस्ति जुन यो ल्यान्ड डिजास्टर भयो।
बारुईपुर पीडितालाई न्यायको माग गर्दै तृणमूल काङ्ग्रेसले बालीगञ्जदेखि हाजरासम्म आयोजना गरेको र्याली सुरु हुनसाथ तनाव उत्पन्न भएको छ। र्यालीका क्रममा केही प्रदर्शनकारीले चोर चोर भन्दै नाराबाजी गरेपछि टिएमसी समर्थकहरूले जय बाङ्लाको नारा लगाएका थिए। घटनापछि दुवै पक्षबीच तनाव बढेको छ। टिएमसीले प्रहरीको भूमिकामाथि प्रश्न उठाएको छ भने भाजपाले यो आम जनताको आक्रोश भएको दावी गरेको छ। अदालतले र्यालीका लागि सीमित सहभागी र यातायात अवरोध नगर्नुपर्ने शर्तसहित अनुमति दिएको थियो।
ওটা গোদি মিডিয়ার প্রশ্ন। You don't ask me question, okay? You ask Chief Minister. Just go out. This not my subject. Go out. देखिए, हाई कोर्ट से परमिशन लेके ये रैली स्टूडेंट यूथ विंग ने किया था। सबको डेमोक्रेटिक राइट है, Article 14, 19, 21। High Court allowed the rally and BJP goons from the morning, they came along with their 1,000 bikes to my house in the morning and they without helmet threatened me in the morning. চিৎকার করেছে, আমাকে ভয় দেখিয়েছে। আমার বাড়ির সামনে ওরা পুলিশ দাঁড়িয়ে ছিল, এখানে এসবি দাঁড়িয়ে দাঁড়িয়ে কে আসে নোট করে, প্রেসকেও ঢুকতে দেয় না এখন। আর দেখুন, তুমি একটা সরকারে যদি এসেও থাকো, যেমন করে ওকে এসছো, সে তো আমরা সবাই জানি কি করে এসছো।
दार्जिलिङमा आशाकर्मीहरूले भारतीय जनता पार्टी जिल्ला समितिको महिला मोर्चाकी सचिव बन्दना मगरले आयुष्मान भारत योजनाको फारम भर्दा प्रति फारम 10 रुपियाँ असुलेको आरोप लगाएको विषयमा कडा आपत्ति जनाएका छन्। आशाकर्मीहरूको तर्फबाट सदस्य छिरिङ डोमा यल्मोले आरोपको प्रमाण सार्वजनिक गर्न बन्दना मगरलाई चुनौती दिँदै आरोप पुष्टि गर्न नसके मिडिया सामु सार्वजनिक रूपमा माफी माग्नुपर्ने बताएका छन्। अन्यथा आशाकर्मीहरूले आफ्नो कामकाज ठप्प पार्ने चेतावनी दिएका छन्।
नमस्ते सबैजनालाई, म आशाकर्मी वार्ड नम्बर 13 को छिरिङ डोमा यल्मो हो म। आज विशेष कुरो चाहिँ हामीले यहाँ के भन्न लागिरहेका छौँ भने चाहिँ हामीलाई सरकारले जब सरकार बीजेपी सरकार आउनुभयो, आउनुको साथमा 5000 रुपियाँ बढाइदिनु भयो। त्यसको लागि हामी सबैजना आभारी छौँ, धन्यवाद छौँ, सबैले धन्यवाद टक्राउँदैछौँ, हामी खुसी छौँ। यस्तो खुसीको कारण हुँदाहुँदै आज अचानक हामीलाई यहाँ बन्दना मङ्गर है, बीजेपीको नारी मोर्चाको जेनरल सेक्रेटरी हुनुहुँदो रहेछ उहाँ। उहाँले चाहिँ हामीलाई के भन्नुभयो भने चाहिँ हामीले चाहिँ यो आयुष्मान भारतको जुन चाहिँ फर्म हामीले जुन काम गरिरहेका छौँ त्यो फर्म चाहिँ हामीले 10 रुपियाँ गरेर उठाउँदैछ भनेर एउटा लान्छना लाउनु भएको छ। त्यो चाहिँ अब हामी कसैलाई पनि थाहा छैन, हामीले 10 रुपियाँ गरेर कहाँ उठायो, कसरी उठायो, सायद उहाँ।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
बालों की समस्या, त्वचा की परेशानी, सांस या जोड़ों से जुड़ी तकलीफ, समाधान है डॉक्टर बात्राज होम्योपैथी क्लिनिक सिलिगुड़ी। यहाँ अनुभवी और योग्य डॉक्टर होम्योपैथी, डर्मेटोलॉजी और आधुनिक डायग्नोस्टिक तकनीकों की मदद से आपकी समस्या की सही पहचान और देखभाल करते हैं। प्राकृतिक उपचार, आधुनिक एआई तकनीक और आपकी जरूरत के अनुसार व्यक्तिगत ट्रीटमेंट प्लान के साथ पाएं बेहतर परिणाम। बिना सर्जरी, सुरक्षित और भरोसेमंद देखभाल के लिए आज ही आए doctor Batra's homeopathy clinic, Basant Vihar complex, Don Bosco road, Siliguri. Contact 7045000666।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Nagaland सरकार डियर रथ यात्रा बम्पर लटरी पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। र 18 जुलाई डियर रथ यात्रा बम्पर लटरी 2025 मा पहिलो पुरस्कार विजेता शमसुल हक। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
SK live media career guidance. 10औं वा 12औं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
विश्रामपछि समाचार पुनः विस्तारमा।
दार्जिलिङ स्थित सिंहमारी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा घुम जोरबङ्गलो समष्टिका 60 घर परिवार विभिन्न राजनीतिक दल परित्याग गरी गोर्खा जनमुक्ति मोर्चा गोजामोमा औपचारिक रूपमा प्रवेश गरेका छन्। पार्टी अध्यक्ष विमल गुरुङले नवप्रवेशीहरूलाई खदा ओढाएर स्वागत गर्दै सङ्गठन सुदृढीकरण, जनअधिकार तथा पहाड, तराई र डुवर्सका जनताको हितका लागि एकजुट भएर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरेका छन्। गोजामोमोले यसलाई जनविश्वास बढ्दै गएको सङ्केत भन्दै आगामी दिनमा सङ्गठन विस्तारलाई अझ तीव्र बनाउने जनाएको छ। सिलगढीमा हकर र बस्तीवासीको बेदखली विरुद्ध निकालिएको विरोध र्यालीका क्रममा एसडीएम कार्यालय अगाडि प्रहरी र सीपीआइएम कार्यकर्ताबीच धकेला धकेल भएको छ। बाघजतिन पार्कबाट सुरु भएको र्यालीमा हकर, बस्तीवासी र वामपन्थी सङ्गठनहरूको सहभागिता रहेको थियो। प्रदर्शनकारीले पुनर्वासको व्यवस्था नगरी बेदखली अभियान रोक्न माग गर्दै प्रशासनलाई ज्ञापन बुझाएका छन्। माग सम्बोधन नभए अझ सशक्त आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्।
আমরা আজকে পরিষ্কারভাবে ঘোষণা করছি যে আজকে এসডিও দপ্তরে এসেছি, কোনো গরিব মানুষকে, হকারকে পুনর্বাসন না দিয়ে উচ্ছেদ করা চলবে না। কেন্দ্রীয় সরকারের আইন আছে, সারা বিশ্ব জুড়ে আইন আছে, পুনর্বাসন না দিয়ে কোনো হকার গরিব মানুষকে উচ্ছেদ করা যায় না। তাহলে আজকে বিজেপি সরকার গরিব মানুষের ভোটে জিতে তারা আজকে তৃণমূলের দ্বিতীয় প্রজন্মের মতন তারা কাজ করছে। আমরা উন্নয়ন চাই।
लाभा पञ्चायत समितिमा फ्लोर टेस्टपछि गोजामोमोले स्पष्ट बहुमत हासिल गरेको छ। अविश्वास प्रस्तावपछि अध्यक्ष पदबाट राजीनामा दिएकी साङ्गे चोङ भुटिया गोजामोमोमा प्रवेश गर्दै फ्लोर टेस्टमा 9 सदस्यको समर्थनसहित पुनः अध्यक्ष बनेकी हुन्। 14 सदस्य समितिमा हाल गोजामोमोसँग 9 र भाजपा तथा स्वतन्त्रतर्फ 5 सदस्य रहेका छन्। फ्लोर टेस्टपछि गोजामोमोले नवआबद्ध सदस्यहरूलाई पार्टी कार्यालयमा स्वागत गरेको छ।
नमस्कार है, विशेष यो च्यानल हेरिरहनु भएको सम्पूर्ण महानुभावलाई गोर्खे अभिनन्दन टक्राउँदै है र विशेष गरी तपाईँलाई जानकारी दिनु पर्दाखेरि आज तपाईँको हाम्रो सभापति म्याडमको है जो साङ्गे छोम भोटिया हुनुहुन्छ उहाँको अगेन्स्टमा चाहिँ अविश्वास प्रस्ताव पारित गरिएको उहाँहरूले एउटा लेख्नु भएको थियो, जुन चाहिँ पारित गरेपछि आज फ्लोर टेस्ट थियो है। र आज फ्लोर टेस्ट हुँदाखेरि तपाईँको लाभा पञ्चायत समिति भनेको 14 जनाको सदस्य रहेको समिति हो, जसमा आजको फ्लोर टेस्टमा 13 जना उपस्थिति थियो, जसमा तपाईँको उहाँहरूको हाम्रो पक्षबाट 8 जनाले मत पायौँ है र उहाँहरूले जसले फ्लोर टेस्ट हाल्नु भएको थियो उहाँहरूले 5 जना मात्रै पाएपछि है आजको हिसाबले र फ्लोर टेस्टको हिसाबले चाहिँ जुन चाहिँ आज रिजल्ट भयो है, रिजल्ट भएकोले गर्दाखेरि फेरि पूर्ण चेयरम्यानकै पोस्टमा चाहिँ श्रीमती साङ्गे छोम भोटिया नियुक्ति हुनुभएको छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा गोरामोमो खरसाङ ब्रान्च अन्तर्गत लङबिउ पङ्खाबारी अम्बोटे समष्टिको दुधिया शाखा कमिटी गठन गरिएको छ। यस अवसरमा विभिन्न राजनीतिक दल परित्याग गरी 50 घर परिवार गोरामोमोमा प्रवेश गरेका छन्। टीका तामाङको अध्यक्षतामा नयाँ शाखा कमिटी गठन गरिएको छ भने थेबा तामाङको नेतृत्वमा आएका नवप्रवेशीहरूलाई खदा ओढाएर स्वागत गरिएको थियो। कार्यक्रममा गोरामोमोका विभिन्न नेता कार्यकर्ताले गोर्खा समुदायको संवैधानिक अधिकार सुनिश्चित गर्न सबै गोर्खाहरू एकजुट हुनुपर्नेमा जोड दिएका थिए।
नमस्कार। विशेष आज लङबिउ पङ्खाबारी अम्बटे समष्टि अन्तर्गत तराईको दुधे शाखामा एउटा गोर्खा गरियो। त्यसरी नै आजको शाखा कमिटी खरसाङ ब्रान्चका अध्यक्ष र सम्पूर्ण प्रतिनिधि, समष्टिका संयोजक सबैको उपस्थितिमा, जिएनडब्लुको उपस्थितिमा आज कमिटी गठन गरियो। कमिटी यस प्रकारले छ। यसै गरी दुधे होल शाखालाई लिएर एउटा हामीले जुन एउटा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको शाखा कमिटी बनियो, शाखा कमिटीका अध्यक्ष टीका तामाङलाई चयन गरिएको छ। त्यसरी नै महासचिव सङ्गम थापालाई चयन गरेको छ भने उप अध्यक्षको रूपमा शेखर स्याङ्बोलाई चयन गरेको छ भने उपसचिव सेक्रेटरीको मा बीबी विश्वलाई चयन गरेको छ। कोष अध्यक्षको रूपमा हामीले आशिष छेत्रीलाई चयन गरेको छ भने अर्को कोष अध्यक्षको रूपमा अरुण थापालाई गरेको छ। यसरी नै यहाँ सम्पूर्ण नामहरूलाई।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च अन्तर्गत सुखे मानेभन्ज्याङ समष्टिले विभिन्न क्षेत्रमा घर दैलो अभियान सञ्चालन गर्दै गोर्खा समुदायको राजनीतिक समाधानबारे जनचेतना कार्यक्रम गरेको छ। समष्टि अध्यक्ष अशोक बराइलीको नेतृत्वमा स्थानीयसँग अन्तर्क्रिया गर्दै वर्तमान राजनीतिक अवस्था र पार्टीका गतिविधिबारे जानकारी गराइएको थियो। साथै सन् 1986को आन्दोलनमा सहभागी वरिष्ठ गोरामोमो सदस्यहरूलाई खदा ओढाएर सम्मान गरिएको छ। पार्टीले आगामी दिनमा पनि घर दैलो अभियानलाई निरन्तरता दिने जनाएको छ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।